गोमा शर्मा दिदिको घर निर्माण कार्य अब अन्ततिर। हाम्रो महान पर्व दशैं तिहार पनि नजदिकिँदैछ। यसोमा हामीले सुरु गरेको गोमा शर्मा दिदिको घर निर्माण कार्य लगातार चलिरहेको छ, जसको अब हामी अन्ततिर आइसकेका छौँ। आज पहिलो दिन घर लिपाई कार्य हुनेछ र यो कार्यमा हामीलाई भौतिक रूपमा सहयोग पुर्याउन बोङ बस्ती मिलन क्लबका युवाहरू अघि नै गोमा दिदीको घर पुगिसकेका छन्। हामी पनि हतार हतार बिहानको एकसरो घरको काम सकेर अब यी दाजुभाइहरूको निम्ति खाना बनाउन थालिसकेका छौँ। बाहिरबाट खाना किनेर लानु महँगो पर्छ, त्यसैले घरबाटै बनाएर लाने सल्लाह गरेर घरमै बनाउन थाल्यौँ। मट्टीतेल चाहिँ अलरेडी मैले हालिसकेको छु। कम्ती दामी बलेन हौ आगो त। एकपट्टि खाने पानी, एकपट्टि भात। यहाँ चाहिँ ग्रेभी पाक्दैछ अनि मासु चाहिँ हाम्रो फ्राई भइसकेको छ। यो चाहिँ डल्ले खोर्सानी, बदम र लसुनको अचार खानासँग दिनुको लागि बनाएको हामीले। दामी भएछ अचार। 9 बजीदेखि खाना बनाएको हामीले, अम्बो 12:20 भइसक्यो। अब खाना पनि पाकिसक्न लाग्यो। तातो तातो खाना लिएर हामी पनि बोङ बस्तीतर्फ लाग्नेछौँ। लु अब हामी लाग्यौँ। गाडीबाट झरेर अलिकति हिँड्नुपर्छ। त्यहाँ पुग्दा त हाम्रो दाजुभाइले आजको काम झन्डै सक्नै लागेको रहेछ। लु अब दाजुभाइहरूलाई रुखको शीतलमा राखेर खाना दिन थाल्यौँ। सबैलाई दिइसकेपछि अब हामी पनि मजाले बसेर खायौँ। रमाइलो भयो, पिकनिक जस्तै लाग्यो। यसरी आज घर लिपाइको कार्य यति सक्यौँ। अब 2-3 दिनलाई सुक्न दिएर फेरि भित्रबाट लिप्नुपर्ने हुन्छ। एकै दिनमा भित्र बाहिर लिप्न मिल्दैन। आगामी आइतबार हामी फेरि भेला हुनेछौँ। आजको सहयोगको निम्ति मिलन क्लब बोङ बस्तीप्रति हामी आभारी छौँ। धन्यवाद। थाकिसक्यो हाम्रो दाजुहरू बिचरा।
बाहिर भित्र हो, बाहिर सही छ। केटाहरू स्पिडमा छ है, हात बसेछ है, अब चाहिँ बसेछ नि, हात
खाना खानु हुँदैछ दिदी?
एकदम।
मिठाई बनाएछौँ हामीले।
पुलिस आएको छ, पुलिस आएको छ।
फोन गरिदिन्छु।
गोमा शर्मा दिदीको सानो छोरी पनि स्कुलबाट आइपुग्यो। भाग्यमानी हुनु।
माल ल्याऊ, माल ल्याऊ।
पानी पस्यो।
तल तल हेर्नु, चिसै छ तलबाट।
लु अब एक दुई दिन यही घरमा बस्दै गर्नुहोस् ल। बाई।